आफ्नै छोरीको विवाहपछि छोरीलाई कन्यादान गरेर विदाई गर्ने क्रममा जब बाबाले आफ्नै छोरीका खुट्टा ढोगेर रोइरहेको यो भिडियोले अहिले सामाजिक सञ्जालमा धेरैको मनलाई भावुक बनाएको छ। एउटा यस्तो टिकटक भिडियो, उक्त भिडियोमा छोरीको विवाहपछि कन्यादान गरेर बाबाले आफ्नो छोरीलाई विदाई गर्ने क्रममा छोरीको खुट्टा ढोगेर रोइरहेको भिडियो अहिले सामाजिक सञ्जाल टिकटकमा निकै भाइरल बनिरहेको छ। वास्तवमा एउटा बाबाले आफ्नो छोरीलाई कति धेरै माया गरेर 20औं 25औं वर्षसम्म कसैको नजर नलागोस् भनेर आफ्नो छोरीको राम्रोसँग हेरचाह गरेका हुन्छन्। त्यसपछि उनले आफ्नो मुटुभन्दा पनि प्यारो छोरीलाई अर्कैको हातमा दिँदाखेरि कति धेरै पीडा हुन्छ होला, त्यो त एउटा भोग्ने बाबालाई मात्रै थाहा हुन्छ। आफ्नै छोरीलाई आफ्नै घरबाट विदाई गर्दा बाबाले आफ्नै छोरीको खुट्टा ढोगेर रोइरहँदा अहिले धेरै नेपालीहरूको मनलाई भावुक बनाएको छ। वास्तवमै ती छोरीलाई पनि कति धेरै गाह्रो भएको होला, जसले आफूलाई हुर्कायो, बढायो, पढायो र ठुलो मान्छे बनायो र 20औं 25औं वर्षसम्म आफ्नै साथमा राखेर हुर्कायो। अहिले त्यही बाबालाई छोडेर जाँदाखेरि ती छोरीको मन पनि कस्तो भएको होला। त धेरैलाई एउटा मजाक लाग्न सक्छ, छोरीको जात नै जन्मिएको अर्काको घर जानको लागि हो भनेर धेरैले एउटा ट्रोल पनि बनाउन सक्छन्, तर वास्तवमा यो कुरा त भोग्ने मान्छेलाई मात्रै थाहा हुन्छ।